لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। नहमदुहु व नुसल्ली अला रसूलिहिल करीम, अम्मा बाद। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर्रहमानिर्रहीम। कुल या इबादियल्लज़ीना अस्रफु अला अनफुसिहिम ला तक़नतू मिन रहमतिल्लाह इन्नल्लाह यग़फिरुज़्ज़ुनूब जमीआ इन्नहु हुवल गफूरुर रहीम। आदरणीय दर्शकवृन्द, आज अत्यन्त महत्वपूर्ण कुरामा हामी छलफल गर्न गइरहेका छौँ। त्यो हो ताैबा, यानि पश्चाताप। मान्छेबाट यदि कुनै गल्ती भयो, कुनै यस्ता कार्य भयो जुन अल्लाहले गर्न मनाही गरेका छन्, त्यसपछि उसले के गर्नुपर्ने त? के अब उसको माफी छ कि छैन? के मान्छेले गल्ती नै गर्न सक्दैन? अल्लाह तालाले मानवको सृष्टि गर्दा जुन उद्देश्यले मानवको सृष्टि गर्नुभयो त्यसको हिसाबले केही कुरा मान्छेमा उहाँको नेचरमा राख्नुभयो। त्यसलाई यदि सही बाटो दियो भने त्यो मान्छे आफ्नो जीवनको उद्देश्यतिर अगाडि बढ्न सक्छ र त्यही यदि तुच्छ भयो र अर्कै बाटो लियो भने त्यो मान्छे चाहिँ सत्यबाट विमुख हुन्छ। जस्तै मानवमा एउटा कुरा दिएको छ, त्यो हो लालच। यो अलि सुन्दा अचम्म पनि लाग्न सक्छ, तर मान्छे बाई बर्थ त्यसमा लालच हुन्छ, लोभ हुन्छ। तपाई अलिकति जन्मेर अलिकति हात खुट्टा चलाउन सक्ने बालकलाई कुनै कुरा दिनुस्, त्यसले लिन खोज्छ उसले, तर त्यही उसबाट लिन खोज्नुस् त दिँदैन, कराउन थाल्छ। यानि यो कुरा मलाई आओस् भन्ने मान्छेको चाहना छ। एकतिर यसलाई सन्तुलित र सही बाटो दिएन भए त्यही लालचले गर्दा मान्छेले ठुल्ठुला पाप गर्छन्, झुट, धोखा, अरूमाथि अत्याचार, हत्या, हिंसा जेसम्म गर्न सक्छ। हामीले नै सुनेका छौँ, छोराले आमाको हत्या गरिदियो। किन? उहाँसँग धन सम्पत्ति थियो र उहाँ जीवित रहँदा त्यो केटाले त्यो उपभोग गर्न सक्दैन थियो। तर यसलाई यो भएन भने फेरि संसारको सिस्टम कसरी चल्छ? मानिलिनुहोस् कि तपाईँमा कुनै किसिमको चाहना नै छैन, केही चाहिँदैन तपाईँलाई, केही कुनै कुराको लोभ छैन भने मान्छेले किन खेती गर्छ, किन व्यापार गर्छ, किन नोकरी गर्छ, किन यिनी यो सबै काम गर्नको पछाडि प्रतिस्पर्धा जुन हुन्छ राम्रो रूपमा, त्यहाँ पनि केही न केही चाहने हो, यो होस्, यो होस्, यो होस्। अब हामीले धर्मको अध्ययन गर्दा हामीले के पाउँछ भने मान्छेबाट लोभलाई हटाउने होइन, उसलाई परिपक्व बनाइदिने हो। कसरी? जस्तै तपाईँ हेर्नुहोस्, जसको जति बुद्धि र जति ज्ञान हुन्छ त्यही अनुसार उसको चाहना र लोभ पनि हुन्छ। सानो बच्चा हो भने एउटा चक्लेट, एउटा बेलुन, यो भनेको उसको लागि धेरै ठुलो कुरा हो। तपाईँ सुनको डल्लो दिनुहोस्, फालिदिन्छ, तर त्यही सुन र त्यो चक्लेटसँगै राखिदिनुहोस्, चक्लेट लिन्छ। किन? सुनको महत्त्व उसले बुझेको छैन। तर त्यही बच्चा अलिकति उमेरसँगै बुद्धि, विवेक, ज्ञान बढ्दै गयो भने उसमा राम्रो लुगा लगाउने, राम्रो जुत्ता लगाउने यस्तो किसिमको कुरा आउँछ। अझै बढी भयो भने उसमा अब मसँग अलि सम्पत्ति हुन्थ्यो कि, मेरो आफ्नो घर हुन्थ्यो कि, त्यस्तो त्यस्तो। जो मान्छे त्योभन्दा पनि बुद्धिमान हुन्छन् उहाँले के सोच्नुहुन्छ, मैले यस्तो काम गरेर जाउँ कि म मरेपछि पनि मेरो नाम होस्। यानि जसरी जसरी बुद्धि बढ्दै गयो उसको चाहिँ चाहना पनि त्यही हिसाबले परिपक्व हुँदै गयो। तर प्रत्येक कम ज्ञान, अल्प ज्ञान र अल्प बुद्धिकाले आफूभन्दा बढी बुद्धिका मान्छेहरूलाई के सोध्छ भने ए उनीहरूमा त्यति ज्ञान छैन, त्यो उसले भनेर त्यो राम्रो कुरा नराम्रो हुन सक्दैन। त्यस्तै यो ज्ञान बढ्दा बढ्दै जब संसारभन्दा पनि माथि जान्छ, यानि जब ज्ञानको स्रोत स्वयं हाम्रा सृष्टिकर्ता अल्लाह भइहाल्नुहुन्छ र उहाँबाट हामी ज्ञान अर्जन गर्छौँ, त्यसपछि हाम्रो नजरमा जस्तै अहिले हाम्रो नजरमा एउटा बेलुन भनेको एकदम सानो चिज हो भने जब त्यो ज्ञान प्राप्त भएपछि यो पुरै संसार नै उसको नजरमा एउटा लामखुट्टेको जुन पखेटो हुन्छ नि त्यत्तिको भइहाल्छ। किन उहाँको ज्ञान चाहिँ अब एकदमै परिपक्व भइसक्यो, अल्लाहबाट उसले ज्ञान अर्जन गर्यो, यो संसार भन्दा माथि उठिसक्यो हैन। र ऊ चाहिँ अल्लाहको खुसीको लागि काम गर्छ। तर मान्छेमा अर्को कमजोरी पनि छ, त्यो हो बिर्सिने। कहिलेकाहीँ मान्छे बिर्सिन्छ। अरू पनि छ, कहिलेकाहीँ मान्छे रिसमा आवेशमा आएर, कहिलेकाहीँ मान्छे आफ्नै सबै कुरा बुझ्दा बुझ्दै पनि केही कुराबाट प्रभावित भएर त्यो पाप गर्छ। अब के पाप गर्न बित्तिकै उसलाई अब त्यो मान्छे अब खतम भयो उसको जीवन, ऊ पापी हो र उसले अब कहीँ पनि प्रतिष्ठा पाउँदैन। त्यो पाप मोचनको कुनै ठाउँ छैन। उसले अब मृत्युपछि नरक नै जाने हो। त अल्लाह जुन कृपालु हुनुहुन्छ, जो दयालु हुनुहुन्छ, उहाँले मानवलाई बनाएर मानवको प्रत्येक चीजको कति केमा के दिनुभएछ त्यो सबै दिनेवाला र त्यसलाई जान्नेवाला दयालु अल्लाहले त्यसरी नै छोड्दैन। उहाँले के भन्नुहुन्छ? हे मेरा भक्तहरू हो, यदि तिमीले आफूमाथि अत्याचार गरेका छौ, आफूमाथि अत्याचारको मतलब अल्लाहले मना गरेको काम, रोक्नु भएको काम, पापको काम गर्नुभयो। पाप गरेपछि अल्टिमेट अत्याचार आफैमाथि हुन्छ। त्यसैले मान्छेलाई यहाँ एउटा कुरा के अल्लाहले उसलाई आफूमाथि पनि फेरि पुनर्विचारको लागि के दिनुभयो, तपाईँ त अरूलाई कसैको ईर्ष्या गर्नुभयो, डाह गर्नुभयो, कसैलाई झुठो मुद्दा लगाइदिनु भयो, अरूमाथि तपाईँले सायद अरूलाई हानि पुर्याउने तपाईँले कोसिस गर्नुभयो, तर त्यसको जुन दुष्परिणाम, त्यसबाट जुन मानसिक विकार, त्यसबाट चाहिँ मान्छेमा आउने जुन नराम्रो उसको बानी, सोच, विचार जुन रोगी भयो, ईश्वरको खुसीको काम नगरेर उहाँको जुन के अरे रिसलाई चाहिँ निम्त्याउनु भयो, त्यो भनेको आफूमाथि अत्याचार हो। त्यसैले यो कुरा के अल्लाह तालाले हामीलाई एजुकेट गर्न खोज्नु भएको छ कि तपाईँ त अरूको लागि अरूलाई हानि पुर्याउने कोसिस गर्नुहुन्छ, तर असलमा पाप गर्दा हानि तपाईँलाई नै पुग्छ र ईश्वरको कुनै पनि कामलाई, कुनै पनि आदेशलाई तोड्दा, किनभने जुन आदेश पनि अल्लाहले दिनुभएको छ त्यो मानव हितको लागि हो भने कुनै पनि तोड्दा त्यसको घाटा चाहिँ तपाईँलाई नै पुग्छ। त्यसैले के भन्नुभयो कि तपाईँले यदि आफूमाथि अत्याचार गर्नुभएको छ भने अल्लाहको कृपाबाट तपाईँ मायुस नहुनुहोस्, निराश नहुनुहोस्। निस्सन्देह अल्लाहले सबै पापलाई माफ गरिदिनुहुन्छ र उहाँ चाहिँ माफ गर्नेवाला र तपाईमाथि कृपा गर्नेवाला हुनुहुन्छ। तर कुरानको अरू आयतहरू पढ्दा हामीलाई के थाहा हुन्छ भने के पश्चातापको लागि, अल्लाहको माफीको लागि केही शर्तहरू छ। त्यो के हो? पहिलो कुरा के आफूले गरेको पापको तपाईमा स्वीकारोक्ति होस्, तपाईको हृदयले, मन मस्तिष्कले यो मानोस् कि मैले यो गल्ती गरेको छु, मैले यो पाप गरेको छु, र त्यसको तपाईमा एउटा पाप गरेको जुन एउटा दुख हुन्छ नि, त्यो बोध होस् तपाईमा, हैन, आत्मग्लानि होस्। र फेरि त्यो पापलाई दोहोर्याउने तपाईले नदोहोरियोस्, त्यसको लागि तपाई एकदमै निष्ठाका साथ बाचा गर्नुस्, अठोट गर्नुस्, निर्णय लिनुस् कि अब यो म गर्दिनँ। र त्यसपछि अल्लाहको अगाडि रोएर आफ्नो पापको गरेको स्वीकार गर्नुस् र अल्लाहसँग क्षमा माग्नुस्। त्यसपछि अल्लाहले माफ गरिदिनु। तर यदि तपाईले यो गर्नु भएन भने र पाप गर्दै जानुभयो भने फेरि तपाईलाई कुनै किसिमको माफी छैन। अर्को कुरा पनि हामीले याद राख्नुपर्छ, त्यो के हो के यदि हामीले कुनै मनुष्यलाई, कुनै मानवलाई, कुनै मान्छेलाई, कुनै स्त्रीलाई, कुनै पुरुषलाई यदि हानि पुर्याएका छौँ, गाली गरेका छौँ, उहाँलाई दुख दिएका छौँ, फेरि अल्लाहले त्यो कुरा माफ गर्नुहुन्न जबसम्म कि त्यो मान्छेले माफ नगरोस्। यदि तपाईले जीवित रहेकै बेलामा उहाँसँग माफी मागेर माफ गराउनु भयो भने ठिक छ। कियामतको दिन, न्यायको दिन त सबैलाई आफ्नै आवश्यकता हुन्छ। त्यति बेला कसले कसलाई माफ गर्छ? त्यति बेला तपाईले गरेको पुण्यहरू उहाँलाई दिन्छ। र यहाँसम्म कि जब तपाईको पुण्य सबै समाप्त हुन्छ, त्यसपछि अरू मान्छे बाँकी छ भने उहाँको पाप तपाईमाथि हालेर तपाई नर्कमा जानुहुन्छ। त्यसैले हामी मानवलाई चाहिँ हानि पुर्याउनको लागि नसोचौँ, बरु मानवको भलोको लागि सोचौँ, मानवको राम्रोको लागि। यो अल्लाहले माफीको जुन सिस्टम राख्नु भएछ, किन राख्नु भएछ? पहिला कुरा त यो छ कि अल्लाह दयालु कृपालु हुनुहुन्छ। उहाँले आफ्नो भक्तमाथि धेरै दया गर्नुहुन्छ। त्यसैले यदि उसले आफूमा सुधार ल्यायो भने उहाँको अल्लाहको यही चाहना हो र अल्लाहले त्यसलाई माफ गरिदिनुहुन्छ, उहाँको दया हो। नम्बर 2, मान्छेलाई यदि यो आभास भयो कि मैले गल्ती गरेको छु र मैले अब माफी पाउनेवाला छैन भने त्यसपछि मान्छेले गल्तीमाथि गल्ती, पापमाथि पाप, नराम्रोमाथि नराम्रो कार्य गर्दै जान्छ। यसरी यो संसार, यो समाज, यो प्रत्येक घर सबै बिग्रिन्छ। त्यसैले यो पनि अल्लाहको एउटा कृपा नै हो कि उहाँले समाज नबिग्रियोस्, घर नबिग्रियोस् र मान्छेले सुधारको उसलाई मौका होस्, अवसर होस् र उसले सुधार गर्न सकोस् भन्ने अल्लाहले यो बाटो राख्नु भएको छ। किनभने मान्छेमा एउटा कुरा के छ कि उसले जति चाह्यो भने उसँग कुनै न कुनै गल्ती सानातिना भइहाल्छ संसारमा। अब त्यहाँ यदि माफीको कुनै ठाउँ छैन भने तब त कुनै मान्छे चाहिँ बच्न सक्दैन। र अल्लाह चाहिँ कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ। त्यसैले अल्लाहले चाहिँ यो बाटो राख्नुभयो कि मान्छेले सुध्रिने उसमा मौका होस्, बिग्रिनेतिर जाने चाहिँ कुनै किसिमको सोच नहोस्। र यदि कुनै गल्ती भएको छ भने उसले पश्चाताप गरेर फेरि फर्केर नयाँ जीवन सुरु गर्न सकोस्। र अन्तिम कुरा म के भन्न चाहन्छु, यदि कसैले तौबा गरिसक्यो, पश्चाताप गरिसक्यो, त्यसपछि इस्लामले यो शिक्षा दिएको छ कि उसको पुरानो गल्तीलाई उसलाई फेरि भनेर उसलाई बेइज्जत गर्ने र उसलाई त्यही पुरानो चिजतर्फ फर्किन लागि वातावरण बनाउने कोसिस नगर्नुस्। पुरानो कुरा अब बिर्सिदिनुस्। अल्लाहले माफ गरिदिनु भएको छ, उसले तौबा गरेको छ। अब माफ गर्ने कुरा त अल्लाहलाई थाहा हुन्छ, तर हामीले सच्चा तौबा देख्यो भने, मान्छेले अब सुधार ल्यायो भने पुरानो कुरा चाहिँ कोट्याई कोट्याई फेरि नल्याउने। त्यसैले इस्लामले कसैले गरेको गल्तीको पछि चाहिँ उहाँको अनुपस्थितिमा चाहिँ कुरा गर्न मनाही गरेको छ। आदरणीय दर्शकवृन्द, यो हो पश्चाताप, यो हो तौबा। अल्लाह तालाले त्यो मान्छेलाई सबैभन्दा राम्रो भनेको छ जसले गुनाहपछि, पाप भइसकेपछि तौबा गर्छ। र एउटा हदिसमा यस्तो पनि आएको छ कि यदि मान्छेहरूले पाप गर्न छोडिदियो भने म अर्कै प्राणीलाई बनाउँछु जसले पाप गर्छ र फेरि तौबा गर्छ, फेरि पश्चाताप गर्छ। यसमा पाप गर्न माथि ऊ छैन, बरु पश्चाताप माथि चाहिँ ध्यान दिलाउन यहाँ चाहिँ शिक्षा दिनुभएको छ कि हामीबाट पाप हुन्छ, त्यसैले हामी बढीभन्दा बढी अल्लाहसँग अस्तगफार, अस्तगफिरुल्लाह, अस्तगफिरुल्लाह रब्बी मिन कुल्ल जम्बी व अतूबु अलैह, यो सबै कुराहरू बढीभन्दा बढी पढौँ र मनले भित्रीले आफूलाई सुधारौँ, मनलाई पवित्र पारौँ, आफ्नो हृदयलाई पवित्र पारौँ, मस्तिष्कलाई पवित्र पारौँ, आचरणलाई पवित्र पारौँ र सत्य बाटोमा हिँडौँ। अल्लाहले यसको तौफिक दिउन्। आमीन। वा आखिर दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।